आदरणीय दर्शक एवं श्रोता नमस्कार। उत्पीडन र दबावको विरुद्धमा खरो उत्रिने महिला नेत्री र बीचमा माओवादी नेत्री समेत रहनुभएका जयपुरी घरती बीचमा हराउनुभयो र अहिले फेरि माथि उठ्नु भएको छ। आदिवासी जनजाति, महिला र मगरको अधिकारको निम्ति ठुलो योगदान पुर्याउनु भएका जयपुरी घरती आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
अहिले पार्टी एकताकै अभियानमा हामी जुटेका छौँ। माओवादी पार्टी विगतको 10 वर्ष जनयुद्ध लडेर नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको अधिकार राज्य सत्तामा सुनिश्चित गर्ने भनेर अगाडि बढ्यो र नेपालमा त्यो खालको राज्य सत्ता स्थापना पनि गर्न खोज्यो। तर बिचमा अलिकति अब समस्याहरू पैदा हुँदाखेरि माओवादी पार्टी विभाजन भयो। विभाजन भइसकेपछि हाम्रो उत्पीडित जातिहरू, जनजातिहरू, मगरहरू, महिला, दलित, मधेसी लगायत सबै जातिहरूको अधिकार पनि अब पछाडि पर्ने कन्डिसन भयो। यो कारणले हामीले पार्टी एकता गरेका छौँ र अहिले पार्टी एकताको अभियानमै छौँ हामी।
बीचमा हराउनु भयो, पार्टी नै छोड्नुभयो क्या?
यो बाहिर चाहिँ हरायो भन्ने हल्ला भयो होइन, तर म चाहिँ भित्र आफ्नो मिसनमा थिएँ। मेरो आफ्नै मिसनमा लागेका कारणले बाहिर चाहिँ म पार्टीमा बसेन। माओवादी पार्टी 10 वटा भयो, अब 8-10 वटा भयो। त्यस कारणले यो माओवादी पार्टी यसरी विभाजन हुनु र माओवादी पार्टी कमजोर हुनु नै यो देशमा उत्पीडित वर्गको मुद्दा अनि जनजातिहरूको मुद्दा, महिलाको, मधेसी, मुस्लिम लगायतका मुद्दाहरू कमजोर हुनु हो। त्यस कारणले गर्दाखेरि यो मुद्दाहरूलाई मजबुत बनाउनका लागि अनि राज्य सत्तामा फेरि आफ्नो अधिकार सुनिश्चित गर्न लागि माओवादी पार्टी जुट्नुपर्छ भन्ने मेरो आफ्नो लक्ष्यसहित म चाहिँ बाहिर बसेको थिएँ। त्यसकारण यो लक्ष्य चाहिँ मेरो अहिले पुरा भएको छ। माओवादी पार्टी एक ठाउँमा केन्द्रित भएको छ। अझै पनि बाहिर हुनुहुन्छ किरण दाई, विप्लव दाईहरू बाहिर हुनुहुन्छ, उहाँहरू पनि पार्टी युनाइट गर्ने दिशातिर आउनुहुन्छ भन्ने मैले आशा राखेको छु र त्यो पहल पनि गरिरहेको छु।
यो तपाईँहरूले जनयुद्धकालमा जबरजस्त ढङ्गले उठाउनु भएको मगरात अहिले कहाँ छ?
अब मगरातको विषयमा एउटा अहिले डिबेटकै विषय हो। मैले तपाईँलाई भने विगतको 10 वर्षको जनयुद्धमा माओवादी पार्टीले नै उठायो उत्पीडित जातिहरूको स्वशासनको कुरा, स्वायत्तताको कुरा उठायो। र अहिले अब जुन पार्टीले यो देशका सम्पूर्ण जनजातिको अधिकार, महिलाको अधिकार अनि उत्पीडित क्षेत्रका अधिकार अनि मजदुर किसानको अधिकारको विषयमा लिएर 10 वर्ष जनयुद्ध लड्यो र अहिले संविधान सभासम्म आउँदाखेरि राजतन्त्र स्थापना, गणतन्त्र स्थापना, राजतन्त्रको अन्त्य, सङ्घीयता अनि समान पार्टी समावेशी, यो सबै नारा माओवादीले उठायो। तर परिवर्तन भइसकेपछि माओवादी पार्टीको जो एजेन्डा थियो त्यो एजेन्डालाई माओवादी पार्टीले जहाँ नेतृत्व गर्नुपर्ने हो त्यो चाहिँ भएन। विभाजन भयो विभिन्न कारणले अनि त्यो कमजोर भयो। कमजोर भइसकेपछि जो अब यो राजतन्त्रको पक्षधर, गणतन्त्र विरोधी, जो महिला, दलित, जनजाति, उत्पीडितहरूको विरोधी थिए तिनकै हातमा अहिले गयो। त्यस कारणले यो कार्यान्वयनमा जाँदाखेरि एकदम समस्या भइरहेछ। र अहिले यो मगरात भन्ने कुरा हामी यो अहिले पनि डिबेट छ हाम्रो। मगरात जहाँ हामीले भनेका थियौँ पछिल्लो चरणमा हाम्रो शक्ति कमजोर हुँदाखेरि अर्को शक्ति जो पुरानो यथास्थितिवादी शक्ति थियो त्यो हाबी हुँदाखेरि हाम्रो मगरातमा केही समस्या पैदा भएको छ। र अहिले यो संविधानमा अहिले यो संहिताको विषयमा यो सीमाङ्कनहरू जो भइरहेछ यसको विषयमा अझै पनि हामी छलफल गर्ने, अझै पनि यसमा सङ्घर्ष गर्ने, मगरातलाई हामीले कसरी युनाइट गर्न सकिन्छ, मगरातको अधिकार आफ्नो पहिचानलाई कसरी हामीले राज्य सत्तामा फेरि पुनः स्थापित गर्न सकिन्छ भन्ने विषयमा अहिले पनि हामी यो सङ्घर्षमा छौँ।
त्यो सम्भव छ कि छैन? मगरात प्राप्तिको सम्भावना, त्यसका आधारहरू, त्यसका सम्भावनाहरू के देखिन्छ, के देखिन्छ?
मलाई लाग्छ अहिले अब 7वटा प्रदेश बनाएको छ, 7वटा प्रदेशमध्येमा मगरातलाई टुक्राउने काम भएको छ। त्योप्रति हामी एकदम चिन्ता लागेको छ र त्यसको पक्षमा हामी सङ्घर्ष गरिरहेका छौँ। सम्भव भन्ने कुरा यो दुनियाँमा असम्भव भन्ने कुरा केही छैन र एउटा कुरा सत्य कुरा हो कि मगरात हुनुपर्छ भन्ने पक्षधर शक्ति बलियो हुन्छ, यो सम्भव हुन्छ। बलियो हुन्न जो अब विगतको यो सामन्ती एकाधिकारवादी सोचहरू हाबी हुन्छ तब यो सम्भव चाहिँ हुँदैन। त्यस कारणले निरन्तर हामी छलफल, बहस र सङ्घर्षको प्रक्रियामा अगाडि बढ्नुपर्छ।
अहिलेको मगरहरूको अधिकार अथवा मगरको आन्दोलन र अहिलेको मगर जो अहिले मगर सङ्घ छ यसको भावी रणनीति कसरी हेर्नु भएको छ, के छ, कहाँ छ मगर सङ्घ, के गरिरहेको छ?
अब मगर सङ्घले आफ्नो ठाउँमा कुराहरू उठाइरहेछ, अगाडि बढिरहेछ, त्यो चाहिँ राम्रै कुरा हो। तर अझै पनि यसको रणनीति कार्यान्वयनहरू अझै डेभलप गर्नुपर्ने, यो अलि साँघुरो जस्तो भएको छ, यसलाई फराकिलो बनाउनु पर्ने होइन। जस्तै अहिले पछिल्लो चरणमा अब नेपालमा गणतन्त्र स्थापना भइसकेपछि सबै जात जातिले छेत्री, बाहुन अनि गुरुङ, मगर, राई, लिम्बू सबैले आफ्नो एजेन्डा उठाइरहेछ र सङ्गठित हुने काम पनि भइरहेछ। त्यसकारण मगरहरू कस्तो रहेछ भने देशभरि छितरेर बसेका, छितरेर बसिसकेपछि अब त्यसलाई एउटा ठाउँबाट उठाउनु भने गाह्रो। त्यस कारण देशभरि छितरेका मगरहरूलाई उठाएर युनाइट गरेर अगाडि बढाउने कुरा, तिनीहरूलाई विकास गर्ने कुरा, राज्य सत्तामा आफ्नो अधिकार सुनिश्चित गर्ने कुराको यो अझै पनि बोर्डले माथिबाट लिडरसिप गर्नुपर्ने आवश्यकता देख्छु। मैले मगर सङ्घले त्यो गरोस् भन्ने मेरो अपेक्षा हो।
त्यो सम्भव होला? सबै मगरहरू एक ठाउँमा आउनु त सम्भव होला अथवा मगरहरूले अधिकार पाउनु त सम्भव होला?
अब सम्भव हुन्छ, दुनियाँमा कहीँ पनि यस्तो छैन कि अब असम्भव भन्ने चिजै मैले देख्दैन कि। विश्वभरि अब यस्तै खालको सङ्घर्ष भएको थिए होइन, नेपालमा पनि भइरहेछ। हामीले यति नै हो, हामीले कुनै जातीय कुरा मात्रै गरेका छैनौँ, हामीले वर्गीय कुरा उठाएका छौँ होइन। उत्पीडितहरू नेपालमा कस्तो भयो भने उत्पीडित जाति, वर्ग, लिङ्ग, क्षेत्र जो छ यो देशका जनताहरूले अधिकार पाएर मात्रै सिङ्गो नेपाललाई युनाइट गरेर अगाडि बढाउन सकिन्छ, नेपालको राष्ट्रियतालाई बचाउन सकिन्छ भन्ने विषयमा हामी क्लियर छौँ र सबै राजनीतिक पार्टीले त्यहाँ पुग्नुपर्छ भन्ने मेरो मान्यता। अहिले कस्तो भएको छ भने अब एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई निषेध गर्ने, यो खालको जो मानसिकता बनेको छ यो चाहिँ गलत छ। र हामीले जो राज्य सत्तामा पुगेको छैन, जसले आफ्नो अधिकार पाएको छैन त्यसले पनि अधिकार दिने र राज्य सत्तामा सामेल गराएर त्यो नेपालमा बसोबास गर्ने सबै समुदाय, नेपालमा बसोबास गर्ने उत्पीडित वर्गहरू अनि लिङ्गहरूको समान अधिकार र समान सहभागिता भएको राज्य सत्ता हामीलाई चाहिएको छ। अहिले त्यो संविधान पनि हामीलाई त्यो चाहिएको छ। यद्यपि केही विगतको भन्दा परिवर्तन भएको छ, तर अहिले पनि यो संविधान प्रतिक्रियावादी खालको त्यो चरित्र बोकेको छ। त्यस कारण योलाई फेरि हामी छलफल, बहस र सङ्घर्षद्वारा फेरि हल गर्दै जाने कुरा हुन्छ।
तर पार्टीमा लागेर, जातिमा लागेर र अधिकारको आन्दोलनमा लागेर स्थान अवसर नपाउनु भएका नेतृमध्ये जयपुरी घरती पनि हुनुहुन्छ।
अब यो मलाई लाग्छ कैयौँ बेला अवसर भन्ने कुरा के रहेछ भने व्यक्तिले पाउने अवसर र सिङ्गो राज्यले, राष्ट्रले पाउने अवसर, वर्गले पाउने अवसर अनि समुदायले पाउने अवसर, लिङ्गले पाउने अवसर जो हुन्छ, यो म व्यक्तिको भन्दा त्यो अवसर नै मेन ठान्छु। त्यसो म एउटा अब मन्त्री मात्रै भएर पुग्दैन, म एउटा व्यक्ति त्यहाँ पुगेर मात्रै हुँदैन। त्यस कारण सबैभन्दा राम्रो कुरा के हो भने नेपालमा भएका उत्पीडित महिलाहरू, नेपालमा भएका उत्पीडित जातिहरू, नेपालमा भएका उत्पीडित मजदुर किसानहरू र नेपालमा भएका सबै उत्पीडित क्षेत्रका मान्छेहरू त्यो राज्य सत्तामा सहभागी भयो, समान ढङ्गले सहभागी भयो, समान ढङ्गले अधिकार सुनिश्चित भयो भने मात्रै म चाहिँ सन्तुष्ट हुन्छु। अरू मान्छेभन्दा म अलि बेग्लै प्रकारको। त्यस कारण मैले मन्त्री पनि पाएको, सबै पाएको, अवसर पाउँदाखेरि पनि म गएन नि मन्त्रीमण्डलमा। त्यतिखेर 33% महिला नपुऱ्याउँदाखेरि म मन्त्रीमण्डलमा गएन। मेरो पार्टीले नै फेरि 33% पुऱ्याएपछि म गएको थिएँ, 13 दिनपछि सरकार भएको। त्यस कारण मैले के भने सबै समुदायहरूलाई, सबै नेपाली जनता जो उत्पीडित छन् तिनलाई समान अवसर, समान अधिकार र समान दायित्व दिइसकेपछि मात्रै म सन्तुष्ट हुन्छु। अब यही अभियानमा छु। अब मेरो विषयमा म पाउनु र नपाउनुमा त्यति ठुलो कुरा होइन, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। अब तपाईँ इन्डियाकै कुरा हेर्नुहुन्छ, बङ्गलादेशकै कुरा हेर्नुहुन्छ, नेपालकै कुरा हेर्नुहुन्छ, पदले मात्रै ठुलो कुरा गर्दैन रहेछ। त्यो पदमा पुगिसकेपछि जनताप्रति उत्तरदायी छै छैन, जनताको अधिकारप्रति ऊ सिन्सियर भएर लागेको छै छैन भन्ने मुख्य कुरा। त्यस कारण अब पदमा कोही राष्ट्रपति पनि भएको छन्, कहीँ अरू पनि भएको छन् होइन, सबैतिर छन्। तर आम जनताको विषयमा सोच्ने र त्यसलाई एउटा नीतिमा लैजाने, त्यसलाई राज्य सत्तामा त्यसलाई युनाइट गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। फेरि पनि आगामी दिनमा हामी यही सङ्घर्ष गर्दै जानेछौँ र यहाँको सबै समुदायहरूलाई ठिक ठाउँमा पुर्याएपछि हाम्रो स्वत अब अवसरहरू त्यही हो भन्ने ठान्छु मैले।
यसको भावी योजना, भावी प्लान चाहिँ के छ? जयपुरी घरतीलाई हामीले कहाँ पुगेको देख्नेछौँ? जयपुरी घरतीको कस्तो अवस्था हुन्छ, के छ अलिकति प्लान गर्नु?
अब मेरो व्यक्तिगत प्लान भन्दा सिङ्गो हाम्रो एउटा पार्टीको प्लान छ र मेरो आफ्नो व्यक्तिगत पनि प्लान हुने भयो, लक्ष्य हुने भयो। मैले भन्छु मेरो मेन प्लान भनेको नेपालमा उत्पीडित जनताको राज्य सत्ता भएको त्यो चाहिँ बनाउने, यो नेपाल बनाउने चाहिँ मेरो सपना छ। जसले एक अर्कोलाई निषेध नगरोस्, जसले एक अर्कोलाई सम्मान गरोस्, एक अर्कोको अधिकार सुनिश्चित गरोस्, त्यो खालको नेपालको संविधान, त्यो खालको नेपालको कानुन, त्यो खालको नेपालको राज्य सत्तामा सहभागिता अब त्यो भएको म देख्न चाहन्छु। र नेपालमा मात्रै होइन, विश्वभरि नै जहाँ उत्पीडितहरू छन्, उत्पीडितहरूको पनि राज्य सत्तामा अधिकार सुनिश्चित भएको राज्य सत्ता निर्माण गर्ने। अब अझै अगाडि बढ्ने हो भने त हामी समाजवादी दृष्टिकोणबाट अगाडि बढिरहेका छौँ। कुनै पनि मान्छेहरू यो एक आपसमा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई दमन गर्ने जो छ, यो चाहिँ योबाट नेपाल लगायत विश्वकै जनताहरूलाई मुक्त गराउनुपर्छ र स्वतन्त्र ढङ्गले मानवीय अधिकार जो हुन्छ त्यो मानवीय अधिकार सबैमा लागू गर्ने गरी त्यो विश्व नेपालको समाज त्यस्तो निर्माण गर्ने लक्ष्य हो। तर अहिले तत्काल नेपालको सन्दर्भमा उत्पीडित जनताहरूको अधिकार सुनिश्चित भएको राज्य सत्ता निर्माण गर्ने।
यसको भावी योजना, भावी प्लान चाहिँ के छ? जयपुरी घरतीलाई हामीले कहाँ पुगेको देख्नेछौँ? जयपुरी घरतीको कस्तो अवस्था हुने के छ? अलिकति केही प्लान गर्नु चाहिँ।
अब मेरो व्यक्तिगत प्लान भन्दा सिङ्गो हाम्रो एउटा पार्टीको प्लान छ र मेरो आफ्नो व्यक्तिगत पनि प्लान हुने भयो, लक्ष्य हुने भयो। मैले भन्छु मेरो मेन प्लान भनेको नेपालमा उत्पीडित जनताको राज्य सत्ता भएको त्यो चाहिँ बनाउने, यो नेपाल बनाउने चाहिँ मेरो सपना छ। जसले एक अर्कोलाई निषेध नगरोस्, जसले एक अर्कोलाई सम्मान गरोस्, एक अर्कोको अधिकार सुनिश्चित गरोस्, त्यो खालको नेपालको संविधान, त्यो खालको नेपालको कानुन, त्यो खालको नेपालको राज्य सत्तामा सहभागिता अब त्यो भएको म देख्न चाहन्छु। र नेपालमा मात्रै होइन, विश्वभरि नै जहाँ उत्पीडितहरू छन्, उत्पीडितहरूको पनि राज्य सत्तामा अधिकार सुनिश्चित भएको राज्य सत्ता निर्माण गर्ने। अब अझै अगाडि बढ्ने हो भने त हामी समाजवादी दृष्टिकोणबाट अगाडि बढिरहेका छौँ। कुनै पनि मान्छेहरू यो एक आपसमा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई दमन गर्ने जो छ, यो चाहिँ योबाट नेपाल लगायत विश्वकै जनताहरूलाई मुक्त गराउनुपर्छ र स्वतन्त्र ढङ्गले मानवीय अधिकार जो हुन्छ त्यो मानवीय अधिकार सबैमा लागू गर्ने गरी त्यो विश्व नेपालको समाज त्यस्तो निर्माण गर्ने लक्ष्य हो। तर अहिले तत्काल नेपालको सन्दर्भमा उत्पीडित जनताहरूको अधिकार सुनिश्चित भएको राज्य सत्ता निर्माण गर्ने।
जस्तो यहाँ उत्पीडितहरूको अधिकारको लागि लड्नु भएको छ, जस्तो अहिले मगरहरू आन्दोलनमा छन्, तराई मधेसका साथीहरू आन्दोलन छन्, राई लिम्बूहरू आन्दोलनमा छन्, यो आन्दोलनले अधिकार प्राप्तिको लागि चाहिँ के गर्नुपर्ने होला?
अब यो आन्दोलन भइरहेछ, यो अब पोजिटिभ कुरा हो होइन, अधिकार माग्नु पोजिटिभ कुरा, सबैले आफ्नो सहभागिता राज्य सत्तामा हुनुपर्छ भन्ने पोजिटिभ कुरा, राम्रो कुरा। तर यहाँ फेरि अब यो आन्दोलनहरूभित्र केही केही फेरि गलत ढङ्गले जो आइरहेछ, योमा नेपाली जनता सतर्क हुनुपर्छ होइन।
जस्तो
अब जस्तै अब आन्दोलनहरू भइरहेछन्, अलिकति डाइभर्ट गरिने, थोरै अरू बाटो चल्ने त्यस्तो खालको जो खतरा छ, अब नेपालको राष्ट्रियताको लागि त्यो चाहिँ अलिक सजग हुनुपर्छ भन्ने हो। अरू विषयमा ठिक छ, अधिकार, आफ्नो अधिकार माग्ने कुरा, राज्य सत्तामा आफ्नो अंशयार माग्ने कुरा चाहिँ एकदम ठिक छ। त्यसको लागि म सबै आन्दोलनहरूलाई सपोर्ट गर्छु र हाम्रो पार्टीले पनि नैतिक हिसाबले सपोर्ट गरेको छ।
यहाँले जुन भन्नुभयो अहिले मगरात टुक्रिएको छ, मगरात विभाजित छ, मगरात एकताको लागि चाहिँ मगर सङ्घले अथवा यहाँ जस्तै मगर नेता नेत्रीहरूले के गर्नुपर्ने होला?
यो विषयमा फेरि हामी अहिले यो संविधानमा जबरजस्ती पेलेर बनायो, यो विषयमा हामी छलफलमा छौँ, छलफल गरिरहेका छौँ। विगतको जो मगरातको भूमिका थियो त्यसलाई एक ठाउँमा केन्द्रित गर्नुपर्छ भन्ने छ। ठिकै छ, अब अरू अवध पनि होला होइन, थारवान होला, त्यो पनि ठिक छ, तर योलाई नटुक्राइदिए हुन्थ्यो भन्ने हाम्रो छ र यो छलफलकै विषय छ र फेरि अब यो सङ्घर्षकै विषय हो।
मगर सङ्घलाई यहाँको सुझाव के छ, सल्लाह के छ, जनजाति महासङ्घलाई सुझाव सल्लाह के छ?
अब मैले अब सबै नेपालको जनजाति मगरहरूले आफ्नो अब लक्ष्यप्रति दृढ भएर निरन्तर अगाडि बढ्नुपर्छ र चौतर्फी हिसाबले विकास गरेर, जसै तपाईँ यहाँ मिडियामा विकास गर्नुभएको छ, मलाई एकदम खुसी लाग्छ होइन। सबैतिर सबैतिर राज्य सत्ताको हरेक अङ्गमा पुग्ने गरिकन आफ्नो लक्ष्य उद्देश्यलाई त्यो बनाउने र निरन्तर रूपले अगाडि बढ्ने कुरा नै अब मेन हुन्छ। त्यसको लागि मगर सङ्घले अथवा जनजाति सङ्घहरूले प्लान बनाएर त्यो अनुसार जानु पर्यो। अहिले अब यो जाति जनजातिहरूको जो सङ्गठनहरू छ एकदम साँघुरो ठाउँमा खुम्चिने भएको छ, योबाट फराकिलो हुनु पर्यो, ओपन हुनु पर्यो, होइन, अरूसँग पनि सहकारी गर्नु पर्यो, सबैसँग गरेर आफ्नो भिजनलाई त्यो सक्सेस गर्नको लागि सबैसँग सहकारी गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यद्यपि यो अब जनजाति मगरहरूको बिचमा पनि यो व्यापक बन्या होइन अझै, त्यस कारण माथि उठेर कसरी व्यापक गर्ने, सबै देशभरिकालाई कसरी युनाइट गर्ने, कसरी अगाडि बढाउने भन्ने चाहिँ प्लान बनाउनु पर्छ र त्यो अनुसार जानुपर्छ भन्ने लाग्छ।
समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।